धेरै धेरै धन्यवाद, साथमा चाहिँ आभार पनि व्यक्त गर्न चाहे। र विशेषतः यस कार्यक्रम आयोजक टिम होल युनिटलाई विशेष विशेष अन्तर हृदयबाट नै धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा हाम्रो रामकृष्ण आयर सर, साथमा यो अवसर जुटाइदिनु हुने हाम्रो great leader sir Pramod Tamang सरप्रति, साथमा आजको होस्ट हाम्रो आदरणीय अग्रज ग्रेट लिडर देवेन्द्र सरप्रति पनि हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहे। र जो जति जुन जुन ठाउँबाट जोइन भएर बस्नुभएको छ, उपस्थिति जनाइदिनु भएको छ, त्यसको लागि सम्पूर्ण उपस्थिति जनाएर बस्नुहुने सम्पूर्ण लिडर तथा सदस्य मित्रहरू, साथमा चाहिँ नयाँ आगन्तुक मित्रहरूप्रति पनि हार्दिक आभार तथा नमस्कार। धेरैले मलाई चिन्न पनि हुन्छ, धेरैले मलाई नचिन्नु पनि भएको हुन सक्छ। यदि चिन्नुहुने मित्रहरूको लागि त मेरो परिचय मैले दिइराख्नु आवश्यक छैन। जो जसले नयाँ हुनुहुन्छ, नयाँ बनेर यस मिटिङमा उपस्थिति सहभागिता जनाउनु भएको छ, उहाँहरूको लागि मेरो आफ्नो छोटो परिचय। म पुस्ता चामलिङ, घर नेपालको यहीँ परको पूर्वी पहाडी जिल्ला धनकुटा। विगत लामो समयदेखि साउदी अरबमा थिएँ र अहिले चाहिँ म नेपालबाट हो भन्ने भइसकेको छु, नेपालबाटै छु। तसर्थ मेरो आफ्नो, तपाईँ हाम्रो आफ्नो जन्मभूमि मातृभूमिबाट डिएक्सन कम्पनीको अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन, साथसाथमा चाहिँ दोस्रो लकडाउनको परिधिमा, लकडाउनको अवधिमा चाहिँ यहाँहरूमाझ जुट्ने एउटा मौका, सौभाग्य जुटेको छ। तसर्थ यहाँहरूप्रति सम्पूर्णप्रति फेरि पनि एकपटक नमनका साथमा नमस्कार। विशेष हाम्रो आजको कार्यक्रम होस् देवेन्द्र सरले जे जति कुराहरू भन्नुभयो, उहाँले भन्नुभएको कुराहरू सबै त नहोला र पनि कोसिस चाहिँ पक्कै पनि गरि नै राखिएको छ। एउटा अरबमा अर्थात् विदेशमा अर्काको नोकरी गरेर बचेको समयहरूलाई चाहिँ तपाईँ हामीले एउटा जुमको माध्यमबाट अर्थात् विभिन्न किसिमको सोसियल मिडियाहरूको माध्यमबाट पनि हामीले एक्टिभली डिएक्सन कम्पनीका सिस्टमलाई, डिएक्सन कम्पनीका उत्पादनहरूलाई प्रत्येक नसा नसामा अर्थात् रगत रगतमा र प्रत्येक सेकेन्डको मुटुको धड्कनबाटै हामीले चाहिँ पल पलको धड्कनबाटै डिएक्सनलाई अँगालेका छौँ र बुझेका छौँ। तिनै बुझेका कुराहरूलाई नै हामी सबैजनाले चाहिँ एकले अर्कालाई जति पनि कुराहरू सिकेका छौँ र बुझेका छौँ, डिएक्सन कम्पनीको सिस्टम र पद्धतिबाट तपाईँ र मैले पाउने अर्थात् हामी सबैजना डिएक्सन प्रेमीले पाउने कुराहरूलाई चाहिँ एकाग्र रूपमा चाहिँ हामी प्रष्ट रूपमा चाहिँ अघि बढाउने कोसिसमा लागिरहेका छौँ। तसर्थ यहाँहरू सम्पूर्णको सहयोग र सपोर्टको लागि पनि विशेष धन्यवाद व्यक्त गर्न चाहेँ। अब मेरो आफ्नो त्यस्तो ठुलो जति पनि सहभागी जनाउनु भएको छ, यहाँहरूले धेरै ठुलो अपेक्षा लिएर नबसिदिनु होला, किनकि म एउटा ग्रामीण इलाकाबाट चाहिँ जन्मेर हुर्केर यो लेभलसम्म पुगेका मान्छे भएकोले गर्दाखेरि त्यस्तो ठुलो तपाईँहरूलाई चाहिँ त्यस्तो ठुलो भयङ्करै राहत पुग्ने खालको किसिमको कुराहरू त मबाट सम्भवतः नआउला। र पनि मैले आफूले जानेका कुराहरू सामान्य तौरले साधारण तरिकाले चाहिँ केही चिजहरू मैले आफूले सिकेका र बुझेका कुराहरू चाहिँ तपाईँहरूलाई सिकाउने र बुझाउने कोसिस मबाट पक्कै पनि प्रत्यक्ष रूपमा रहने नै छ। त्योभन्दा पहिले हामी चौतर्फिक अहिले कोभिड अर्थात् कोरोनाको महामारीमा छौँ भन्न त भनाइहरू थुप्रै छ, कोरोनाको कुराहरू नगर्नु नगर्नु भन्ने खालको आह्वानहरू पनि चौतर्फिक रूपमा देखिराखेको छ। तर गोली गोली नै हो, जतिखेर पनि मान्छेलाई लाग्न सक्छ। त्यो लाग्नबाट चाहिँ बच्न हुनका लागि हामी जुन जुन ठाउँमा छौँ त्यही त्यही ठाउँबाट चाहिँ बच्नका लागि पनि आग्रह गर्न चाहन्छु। र सुरक्षा आफूले अपनाउने हो। गोली छ भनेर जाने जाने त्यसलाई चाहिँ हामीले पड्काउनेतिर लाग्यौँ भनेदेखि आफै ध्वस्त पनि बन्न सकिन्छ। तर यो कुरा चाहिँ यहाँहरूलाई चाहिँ कन्फिडेन्सको साथ भन्न चाहन्छु कि सक्छु म। विशेष गरी हामी डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा प्रवेश भइसके पश्चात र डिएक्सन कम्पनीका उत्पादनहरूलाई चाहिँ सही तरिकाले प्रयोग गर्ने व्यक्तिहरूलाई चाहिँ बाई the way कोरोनाले लागिहाल्यो या छुइहाल्यो अर्थात् हामीसँग कोरोना हातेमालो गर्न आइहाल्यो भने पनि छिटोभन्दा छिटो रिकभर भएर चाहिँ निरोगी बन्नका लागि चाहिँ मद्दत पुर्याउँछ। यो चाहिँ यहाँहरूलाई ढुक्कका साथ भन्न चाहन्छु। तसर्थ फेरि पनि यहाँहरूसँग एउटा अनुमति चाहन्छु कि म अब मेरो आफ्नो प्रोग्रामलाई अघि बढाउनका लागि तपाईँहरू कतिको सिक्नका लागि उपस्थित हुनुभएको छ, एउटा सामान्य प्रेजेन्टेसन मार्फत तपाईँहरूमाझ उपस्थित भएको छु। सिक्नका लागि भनेको जहिले पनि बच्चा बन्नुपर्छ।
बच्चा भन्नाले केटाकेटी त पक्कै पनि हामी छौँ नै होला, भएकै छौँ होला। र कतिलाई अलिकति कस्तो कस्तो पनि लागेको हुनसक्छ, म त बालबच्चाको धनी मान्छे, म कसरी केटाकेटी बन्ने होला जस्तो पनि लागेको हुनसक्छ। कतिपय व्यक्तिहरू अग्रज हुनुहुन्छ, पढालेखामा डबल PhD triple PhD holder व्यक्तिहरू पनि हुनुहुन्छ होला, यहाँहरूलाई पनि अलिकति खल्लो लाग्न सक्छ। तर हामी डिएक्सन कम्पनीको सिस्टम र पद्धतिमा प्रवेश भइसकेपछि चाहिँ तपाईँ र मेरो लागि चाहिँ स्पेसल डिएक्सन कम्पनीको सिस्टम र डिएक्सन कम्पनीका उत्पादन र यसमा जति पनि सिक्ने कुराहरू र बुझ्ने कुराहरू भनेको चाहिँ हामी बच्चै बनेर सिक्नुपर्ने हुन्छ। तसर्थ म पनि त्यस्तो ठुलो डिएक्सन कम्पनीको सिस्टमबाट बुढै भइसकेको व्यक्ति त होइन, र पनि मैले सिकेका कुरा, जानेका कुराहरू जति पनि बच्चा बनेर सिकेँ ती चिजहरूलाई चाहिँ यहाँहरूमा पारदर्शी हिसाबमा चाहिँ सिकाउने र बुझाउने कोसिस पक्कै पनि गर्नेछु। र यहाँहरूको साथ, सहयोग र हौसला र तपाईँहरूको अत्यन्तै विनम्रतापूर्वक एकदमै अनुशासित ढङ्गको बसाइ र सुनाइ र बुझाइप्रति हार्दिक सम्मान व्यक्त गर्दै मेरो प्रोग्रामलाई चाहिँ अघि बढाउने तर्खरमा जुटेँ र यहाँहरू सम्पूर्णलाई पुनः एकपटक धन्यवादको साथसाथमा मेरो आफ्नो प्रोग्रामलाई चाहिँ अघि बढाउने अनुमति मैले यहाँहरूमाझबाट चाहिँ लिन चाहन्छु। र जति पनि सहभागी सम्पूर्ण जति नयाँ व्यक्तिहरू हुनुहुन्छ होला कतिपय यस मिटिङमा, यहाँहरू सम्पूर्णलाई अहिले यो रात्रिकालीन अवस्था छ, बेलुकीको 7 बज्न लागि 7 बजेर पनि क्रस गरिसकेको अवस्था छ। यो अवस्थामा पनि गुड मर्निङ डिएक्सन भनेर चाहिँ मान्छेहरू अर्थात् लिडरहरू अर्थात् हामी जति पनि डिएक्सन बुझेका व्यक्तिहरूले चाहिँ भनिरहेका छौँ, यहाँहरूलाई अलिकति अप्ठ्यारो खल्लो कस्तो कस्तो महसुस भएको हुनसक्छ। यदि त्यस्तो महसुसहरू भएको छ भनेदेखि म अगाडि नै तपाईँहरूलाई चाहिँ विशेष जानकारी गराउन चाहन्छु कि हामी डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा प्रवेश भइसकेपछि र गरिसके पश्चात हामी डिएक्सन कम्पनीका सिस्टमबाट जति पनि आबद्ध रहेर बसेका व्यक्तिहरूलाई चाहिँ एकले अर्कालाई सम्बोधन गर्नका निमित्त र एकले अर्कालाई चिन्नका निमित्त डिएक्सन कम्पनीका सिस्टमबाट गुड मर्निङ भन्छौँ। तसर्थ यहाँहरू सम्पूर्णलाई जति नयाँ हुनुहुन्छ जति पुराना हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई पुनः एकपटक हार्दिक स्वागतको साथसाथमा गुड मर्निङ डिएक्सन साथमा शुभ बिहानी शुभ प्रभातको साथै मेरो आफ्नो प्रोग्रामलाई अघि बढाउने अनुमति पनि चाहे यहाँहरूमा। विशेष गरी मानिसको शरीरमा भएका 5 इन्जिनहरू, जुन इन्जिनहरू छ त्यसलाई चाहिँ हामी कतिपय व्यक्तिले यी इन्जिनहरूलाई बुझेका छौँ या छैनौँ, अर्थात् यी इन्जिनहरूको बारेमा राम्रो ज्ञान छ या छैन, अर्थात् ज्ञान भएर पनि तपाईँ र मैले जति पनि जानेका र बुझेका कुराहरूले गर्दाखेरि डिएक्सन कम्पनीका सिस्टम र पद्धतिमा प्रवेश हुँदा हुँदै पनि हामीले तपाईँ र मेरो आफ्नो शरीरमा जुन एउटा चिज छैन भनेदेखि हामी बाँच्न सक्दैनौँ, त्यस्ता खालका इन्जिनहरूको सुरक्षाका निमित्त चाहिँ तपाईँ र मैले कस्तो नीतिहरू अर्थात् कस्तो खानेकुराहरू चाहिँ हामीले खाइरहेका छौँ र हामीले के खाँदा चाहिँ यी यस्ता खालका इन्जिनहरूको चाहिँ सुरक्षा हुन्छ भन्ने विषयलाई चाहिँ मेन आधार बनाएर चाहिँ म तपाईँहरूमाझ उपस्थित भएको छु। पक्कै पनि ध्यान दिएर सुनिदिनुहोस् र बुझ्ने कोसिस गरिदिनु हुनका लागि पनि आग्रह गरेँ। हामी हाम्रो शरीरमा यी 5 चिजहरू जो मुटु, कलेजो, मृगौला, फोक्सो र दिमाग, यो 5वटा चिजहरूमा अर्थात् यो 5वटा एउटा इन्जिनको रूपमा म मान्छु। यो 5वटा इन्जिन हाम्रो शरीरमा एउटा मात्रै निकाल्ने हो भने पनि मान्छे बाँच्न सकिन्न। प्रत्यक्ष रूपमा हामी यो मृगौला, दुईटै मृगौला मान्छेसँग छैन भनेदेखि बाँच्न सकिन्न, फोक्सो छैन भने पनि बाँच्न सकिन्न, दिमाग छैन भने पनि बाँच्न सकिन्न, कलेजो छैन भने पनि बाँच्न सकिन्न, मुटु त झन् अभिन्न अङ्ग भइहाल्यो। प्रत्येक सेकेन्डको धड्कनबाट मान्छे जिउँदो छ कि मरेको छ भनेर एउटा सूचना प्रवाह गर्ने या चिनाउने चिज हो मुटु, जुन चिज हामी सबैजना व्यक्तिको देब्रेपट्टि छातीमा छ। तर यसको सुरक्षाको निमित्त चाहिँ तपाईँ र मैले के कस्ता खालका खानेकुराहरू अर्थात् उत्पादनहरू अर्थात् यसको सुरक्षाका निमित्त चाहिँ तपाईँ र मैले के कस्ता खालको भूमिकाहरू चाहिँ निर्वाह गरिरहेका छौँ त, त्यो सबैभन्दा महत्त्वपूर्ण पाटो रहन्छ।
हामी मान्छे हो, स्वभावैले जानेका छौँ, बुझेका छौँ, कतिको दिमागमा यो इगो पनि छ होला, म मान्छे हो, एउटा चेतनशील प्राणी हो, सजीव, म जे पनि जे सोच्छु त्यही गर्न सक्छु, जे चाहन्छु त्यही गर्न सक्छु। तर त्यो होइन। हामीभित्र रहेको एउटा इन्जिनलाई त्यसको सुरक्षाका निमित्त तपाईँ र मेरो आफ्नो यो दिमाग नामको चिजले सूचित गरेन भनेदेखि, अर्थात् यो दिमागै ती चिजहरूलाई चाहिँ कभर गर्नका निमित्त रहेन भनेदेखि, अर्थात् हामीलाई बचाउनका निमित्त यो मुटु नै रहेन भनेदेखि, अर्थात् त्यसको अलावामा तपाईँ र मेरो आफ्नो जति पनि विषादीहरूलाई चाहिँ फिल्टर गर्ने यो कलेजो, साथमा चाहिँ मृगौला र हाम्रो आफ्नो श्वास प्रश्वासलाई चाहिँ सही गर्ने फोक्सोहरू रहेन भनेदेखि तपाईँ हामी बाँच्न सक्दैनौँ। तसर्थ दिमागमा विभिन्न किसिमको इगोहरू, विभिन्न किसिमको तनावहरू, विभिन्न किसिमको चाहिँ तछाड मछाडका कुराहरू लिनुभन्दा अगाडि मेरो आफ्नो शरीरमा भएका यी पाँचवटा इन्जिनलाई सुरक्षा प्रदान गर्नका लागि मैले कस्ता खालको भूमिकाहरू चाहिँ निर्वाह गरिरहेको छु भनेर चाहिँ यदि हामीसँग दिमाग छ भनेदेखि त्यो दिमागले सोच्ने कोसिस गरौँ, जसले गर्दाखेरि तपाईँ हामीलाई लामो आयुसँग बाँच्नका लागि या समाजलाई रूपान्तरण गर्नका निमित्त तपाईँ हामीलाई भरपुर तरिकाले मद्दत पुर्याउँछ, जसका निमित्त डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू तपाईँको मुटुको लागि, मेरो मुटुको लागि, तपाईँ हाम्रो मुटुको सुरक्षाको लागि, तपाईँ हाम्रो कलेजोको सुरक्षाको लागि, तपाईँ हाम्रो मृगौलाको सुरक्षाको लागि, तपाईँ हाम्रो फोक्सो र दिमागको सुरक्षाको लागि सदैव नम्बर 1 रहनेछ। यो कालान्तरसम्म रहिरहन्छ। तसर्थ डिएक्सन कम्पनीका उत्पादनहरूलाई चाहिँ सही तरिकाले प्रयोग गर्नु अनिवार्य रूपमा जरुरी छ। यो चिजलाई यी 5 इन्जिनहरूलाई सुरक्षा प्रदान गर्नका लागि हामीलाई के चाहिन्छ भन्दाखेरि डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवन गर्नु अनिवार्य रूपमा जरुरी छ। भलै धेरैजना व्यक्तिले डिएक्सन कम्पनीका यी उत्पादनहरूको बारेमा बुझ्नु भएको छैन होला, कतिपय व्यक्तिहरू बुझ्दै हुनुहुन्छ होला, कतिपय व्यक्तिहरू बुझेर पनि वैयात सम्झिराख्नु भएको छ होला, बच्चाको खेलाउना जस्तो सोचिराख्नु भएको छ होला, ए यो त मान्छेहरूले जे पनि भन्दा हुने, जे पनि गर्दा हुने भन्ने सोचिराख्नु भएको होला। तर ती त्यस्ता खालका मान्छेहरूले जस्तो कस्तो मान्छेले चाहिँ त्यस्ता कुराहरू सोध्छ भनेदेखि जो एक डब्बा आरजे जेल एक वर्षसम्म खान्छ, एक डब्बा मरुन्जी जुस 3 महिनासम्म खान्छ, अनि त्यसपछि फेरि दैनिक रूपमा खानुपर्ने यी उत्पादनहरूलाई चाहिँ हामी 2 दिन खाने, 5 दिन नखाने, 1 महिना खाने, 3 महिना नखानेको हिसाबले हामी चल्छौँ। ती त्यस्ता खालका व्यक्तिहरूले चाहिँ जीवनमा डिएक्सन कम्पनीका सिस्टमबाट सफलता नामको चिज पनि न हासिल गर्न सक्नुहुन्छ, न डिएक्सन कम्पनीका उत्पादनहरूबाट पर्याप्त मात्रामा स्वास्थ्यमा फाइदै पुर्याउन सक्नुहुन्छ। तसर्थ यहाँहरूलाई मेरो आग्रह के छ भनेदेखि यदि डिएक्सन कम्पनीका उत्पादनहरूबाट सही तरिकाले आफ्नो स्वास्थ्यलाई मजबुत बनाउने चाहनाहरू छ भनेदेखि, यदि डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूको प्रयोग तथा सेवनले सही तरिकाले आफ्नो शरीरमा लागेका रोगहरू छ अर्थात् बिरामहरूलाई चाहिँ निको पार्न चाहनुहुन्छ भनेदेखि दैनिक रूपमा आवश्यक हामीले दैनिक रूपमा दाल भात तरकारी अचार जुन रूपले चाहिँ हाम्रो आफ्नो जिब्रोको स्वाद पड्काई पड्काई हामीले चाहिँ खाने गरेका छौँ, अर्थात् ती चिजहरूलाई चाहिँ हाम्रो आफ्नो पेटलाई अगाउनका निमित्त चाहिँ हामीले दैनिक रूपमा खाने गरेका छौँ। त्यही हिसाबले बरु कम मात्रामा खानुहोस्, थोरै मात्रामा खानुहोस्, तर डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरूलाई चाहिँ नियमित रूपमा खाने बानीका विकास गर्नुहोस्। धेरैजनाले भ्रामिक समाचारहरू पनि सम्प्रेषण गरेका हामीले पाउँछौँ सोसियल मिडियाहरूमा। कतिपय व्यक्तिहरूले हामी के भन्न चाहन्छौँ भनेदेखि वैयातिको पछि लाग्ने होइन, सही र सत्यताको पछिमा हामी लाग्नु अनिवार्य रूपमा जरुरी छ। यदि तपाईँ सही हुनुहुन्छ, डिएक्सन कम्पनीका उत्पादनहरूलाई सही तरिकाले बुझ्नु भएको छ भनेदेखि तपाईँलाई डिएक्सन कम्पनीका उत्पादनहरू प्रयोग गर्नका निमित्त तपाईँलाई उत्साह जाग्छ, तपाईँको भित्र कलेजोले नै माग्न थाल्छ कि तपाईँलाई चाहिँ यी उत्पादनहरूले चाहिँ मेरो आफ्नो स्वास्थ्यको लागि चाहिँ मजबुत बनाउँछ भन्ने किसिमको तपाईँको कलेजोले माग्न थाल्छ, तपाईँको किडनीले माग्न थाल्छ, तपाईँको मुटुले माग्न थाल्छ, तपाईँको फोक्सोले माग्न थाल्छ।
ती मागेका कुराहरूलाई चाहिँ सूचित गराउनका निमित्त तपाईँको दिमागले सबैभन्दा पहिले काम गर्न थाल्छ। तसर्थ यो चिजलाई तपाईँ र मैले अत्यन्तै महत्त्वपूर्ण तरिकाले बुझ्न जरुरी छ। यो चिजलाई तपाईँ र मैले अत्यन्तै महत्त्वपूर्ण तरिकाले प्रयोग गर्न जरुरी छ। यो चिजलाई तपाईँ र मैले अत्यन्तै महत्त्वपूर्ण तरिकाले खानु जरुरी छ, ताकि त्यहाँबाट पाएको फाइदाहरू तपाईँले आफ्नो परिवारलाई, आफ्नो समाजलाई, आफ्नो साथीभाइहरूलाई, उहाँहरूलाई पनि प्रयोग गराएर, उहाँहरूलाई पनि सेवन गराएर उहाँहरूको पनि स्वास्थ्यप्रति वफादार अर्थात् जिम्मेवारी बन्नको लागि तपाईँले आग्रह गर्न सक्नुहुन्छ या तपाईँले एउटा सेवा गर्ने मौका प्रदान गर्नुहुन्छ। तसर्थ डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूलाई हामीले औषधिको रूपमा चिन्ने भन्दा पनि फुड सप्लिमेन्ट एउटा तपाईँ र मैले दैनिक रूपमा खाने शुद्ध अर्ग्यानिक खानाको रूपमा चाहिँ हामीले खाने बानीको चाहिँ विकास गर्न सक्यौँ भनेदेखि पक्कै पनि तपाईँ र मलाई रोग लाग्नबाट त के विभिन्न किसिमका भवितव्य तपाईँ र मेरो आफ्नो शरीरमा रहेका इन्जिनहरू बिग्रिनबाट बचाउन सक्ने क्षमता डिएक्सन कम्पनीका उत्पादनमा छ। र भलै तपाईँ एउटा प्रवासमा हुनुहुन्छ अरे, इक्जाम्पलको लागि म पनि हिजो प्रवासमै थिएँ, सम्भवतः धेरैजना व्यक्तिहरू प्रवासमा छौँ, आफ्नो स्वदेशमा आफ्नो परिवारहरूलाई छोडेर प्रवासिएका छौँ, स्वदेशमा आफ्नो बालबच्चालाई छोडेर प्रवासिएका छौँ, स्वदेशमा आफ्नो बुवा आमाहरूलाई छोडेर प्रवासिएका छौँ, स्वदेशमा आफ्नो आफन्त अर्थात् सिङ्गो मातृभूमिलाई छोडेर हामी प्रवासिएका छौँ। के का लागि प्रवासिएका छौँ भन्दाखेरि पैसाको लागि, सिर्फ आय आर्जनको बाटोहरूको लागि, अर्थात् तपाईँ र मेरो आफ्नो परिवार र हाम्रो आफ्नो जीविकोपार्जन गर्नका निमित्त, तपाईँ र मेरो आफ्नो आम्दानीको स्रोत बढाउनका निमित्त हामी प्रवासिएका छौँ। यदि त्यो अवसरबाट हामी वञ्चित बन्न सक्छौँ भनेदेखि, हाम्रो आफ्नो परिवारदेखि टाढा रहन सक्छौँ भनेदेखि, हामीलाई एउटा नेपालमा आफ्नो परिवारसँग बस्दाखेरि ढुटो मिठो खाएको सम्झनाहरूलाई चाहिँ हामी सम्झिँदै प्रवासमा बहकिँदै आँसु बगाउँदै अर्काको नोकरी गर्नको लागि तयार हुन्छौँ भनेदेखि तपाईँ र मेरो लागि डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टम सबैभन्दा नम्बर 1 छ। जुन सिस्टमलाई तपाईँ र मैले फलो गर्ने हो भनेदेखि यो अर्ग्यानिक जडीबुटीको राजजन्य उत्पादनहरूको प्रयोग तथा सेवन गर्दा गर्दै तपाईँ र मेरो जीवनमा आजीवन इन्कमको बाटोहरू चाहिँ, इन्कमको स्रोतहरू चाहिँ जुटाइदिन सक्ने खालको सिस्टम र पद्धति डिएक्सन कम्पनीका सिस्टममा छ भनेदेखि अब तपाईँ र म दिमागलाई बन्द गरेर, हातलाई बन्द गरेर, अर्थात् हाम्रो आफ्नो चेतनाको ढकनहरूलाई चाहिँ बन्द गरेर तपाईँ र मेरो आफ्नो सोचाइहरू अर्थात् तपाईँ र मेरो आफ्नो दुईटा आँखालाई बन्द गरेर या प्रवास अर्थात् स्वदेशमा रहेका विभिन्न किसिमका समस्याहरूलाई चाहिँ हामी एकले अर्कालाई समाधान गर्दै त्यसको चौतर्फिक पाटोहरूलाई रोजेर हामी अघि बढ्ने खालको सकारात्मक सोचहरूका साथ अघि बढ्ने खालको चेतनाहरूलाई चाहिँ बन्द गरेर बस्छौँ भनेदेखि जीवनमा प्रगति नामको चिजले फड्को मार्न सक्दैन। तसर्थ यदि जीवनमा मान्छे भएर जन्मिसकेपछि निरोगीपन त ल्याउन चाहनुहुन्छ भनेदेखि आजीवन आफ्नो परिवार र आफन्तहरूको स्वास्थ्यमा भरपुर तरिकाले सेक्युरिटी गर्न चाहनुहुन्छ भनेदेखि प्लिज बिन्ती मेरो हजुरहरूलाई डिएक्सन कम्पनीका यी अर्ग्यानिक जडीबुटीका राजजन्य उत्पादनहरूको प्रयोग तथा सेवन गर्ने बानीका विकास गरौँ। अहिले मलाई लाग्छ स्वदेशमा मात्रै होइन, विदेशमा मात्रै होइन, यो धरतीमा अत्यन्तै कहल अर्थात् तहल्का मचाइरहेको अवस्था छ कोभिड-19ले, कोरोनाले धेरैभन्दा धेरै व्यवसायीहरूले दुःख पाइरहेको अवस्था छ। जो व्यक्तिहरूले चाहिँ डिएक्सन कम्पनीका सिस्टम र उत्पादनहरूलाई सही तरिकाले बुझ्न सकेका छैनन्, धराशय व्यवसायहरूलाई चाहिँ अँगालेर बसिरहेको अवस्थाहरू छ भनेदेखि उहाँहरूले अहिले सटर बन्द गरेर भगवानको नाम जप्नु बाहेक अरू केही पनि छैन। तर डिएक्सन कम्पनीका तमाम लिडर तथा सदस्य मित्रहरूलाई न कोरोनाको डर छ न बिजनेसमा बिग्रिन्छ भनेर फ्रस्ट्रेसनतिर जानु परेको छ। अझ WHO ले नै भनिदिएको छ कि जति पनि मान्छेलाई रोग लाग्ने समस्याहरू छ या कोरोनाबाट पीडित बन्ने अवस्थाहरूबाट बच्नका निमित्त मान्छेको शरीरमा जति पनि लागेका हाम्रो कोष, तन्तु, अङ्ग प्रणालीहरूबाट रोग प्रतिरोधात्मक क्षमताको वृद्धि र विकास गर्नुपर्छ, अनि मात्रै तपाईँ हामी यी चिजहरूबाट बच्न सकिन्छ भन्ने खालको आह्वानै गरिदिएको छ। त्यसको लागि त हो त डिएक्सन कम्पनीका उत्पादन नम्बर 1 छ। तपाईँको खाइसकेपछि तपाईँको रगतमा मिसिन्छ, रगतको माध्यमबाट प्रत्येक कोष, तन्तु, अङ्ग प्रणाली र सिङ्गो शरीरै मजबुत बनाउँछ भनेदेखि तपाईँ निरोगी बन्नुभयो कि भएन? पक्कै पनि बन्नुभयो होला। तपाईँको कोष, तन्तु, अङ्ग प्रणालीहरू सिङ्गो शरीर नै मजबुत बनिसकेपछि तपाईँको दिमागले पनि काम गर्न थाल्छ होला कि तपाईँ एउटा सचेत नागरिकको हिसाबमा म सही क्षेत्रमा छु र सही उत्पादनहरूको प्रयोग तथा सेवन गर्दैछु भन्ने विषय तपाईँको आफ्नो दिमागले पनि सूचित गराउँछ। अनि तिनै चिजहरूलाई चाहिँ मार्ग निर्देशितको हिसाबले सम्पूर्ण व्यक्तिहरूलाई चाहिँ अघि बढाउनको लागि मद्दत पुर्याउँछ। हरेक चिजहरूलाई चाहिँ हामीले बुझ्ने कोसिस गर्नुपर्छ। तसर्थ संसारको जुनसुकै कुना काप्चामा रहे तापनि, अर्थात् संसारको जुनसुकै देशमा रहे तापनि यदि तपाईँले डिएक्सन कम्पनीका उत्पादनहरू अर्थात् डिएक्सन कम्पनीका नाम मात्रै सुन्नुभएको छ भने पनि यो डिएक्सन कम्पनीका सिस्टम र उत्पादनहरू चाहिँ कस्तो रहेछ भनेर बुझ्नका निमित्त चाहिँ तपाईँले आफ्नो जीवनमा अर्थात् आफ्नो दिमागबाट चाहिँ कौतूहलता लिएर बुझ्ने कोसिस गरिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। सम्भवतः धेरैजना व्यक्तिहरूले यी उत्पादनहरूलाई अर्थात् यी कम्पनीका सिस्टमहरूलाई अर्थात् डिएक्सन कम्पनीको नामहरू सुन्दा सुन्दै पनि एलर्जी लागिरहेको हुन सक्छ यी चिजहरूलाई भनेदेखि तपाईँहरूलाई मेरो बिन्ती, यदि तपाईँ डिएक्सन कम्पनीका सिस्टमहरूको बारेमा तपाईँले सुनेर पनि बेवास्ता गर्दै हुनुहुन्छ भनेदेखि त्यो तपाईँको जीवनको लागि सबैभन्दा ठुलो घात गर्दै हुनुहुन्छ। इक्जाम्पल धेरै छन् नेपाली लिडरहरूमा जो कि हिजोको दिनमा 40-50 डिग्रीको टेम्परेचरमा बेल्चा हान्दै गर्दाखेरि डिएक्सन कम्पनीका सिस्टम र पद्धतिहरूमा प्रवेश भएका व्यक्तिहरू, जो कि हिजोका दिनमा 40-50 डिग्रीको टेम्परेचरमा अहिले के खाउँ भोलि के खाउँको हिसाबमा चाहिँ सानो सेलेरीमा काम गर्दै गरेका व्यक्तिहरूले डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरूको प्रयोग गर्न सिक्नुभयो, खान सिक्नुभयो, साथमा जसले दिएको सिस्टमलाई फलो गरेर अघि बढ्दै जाँदाखेरि आज उहाँहरूको पुस्तौनी आय आर्जनको बाटोहरू चाहिँ सिर्जना भएको इक्जाम्पलहरू अधिकांश लिडरहरूमा छ। तसर्थ यदि तपाईँ नयाँ हुनुहुन्छ भनेदेखि तपाईँको लागि नम्बर 1 छ डिएक्सन। यदि तपाईँ पुरानै हुनुहुन्छ तर डिएक्सन कम्पनीका सिस्टमलाई बुझ्न सक्नुभएको छैन भने तपाईँको लागि पनि नम्बर 1 छ डिएक्सन। तसर्थ आजको मितिबाट डिएक्सन कम्पनीका यी उत्पादनहरू, यी सिस्टमहरू, यी नीति र नियमहरूलाई आत्मसात गरेर अघि बढ्ने कोसिस गरिदिनु हुनका लागि पनि आग्रह गर्न चाहन्छु। किन एक नम्बर छ त डिएक्सन कम्पनीका उत्पादनहरू? मैले तपाईहरुलाई बारम्बार रूपमा भनिराखेको छु, डिएक्सन कम्पनीका उत्पादनहरू चाहिँ नम्बर 1 छ है मानव स्वास्थ्यको लागि, मान्छेको स्वास्थ्यको निमित्त अर्थात् मान्छेको स्वास्थ्यको कल्याणकारी हिसाबमा चाहिँ सही तरिकाले चाहिँ अघि बढाउनको लागि डिएक्सन कम्पनीका उत्पादनहरू नम्बर 1 छ भनेर मैले अघि सुरुवातदेखि नै भनिराखेको छु। या कालान्तर आजभन्दा 28 वर्ष अगाडिबाटै डिएक्सन कम्पनीका फाउन्डर दातुक डाक्टर लिम सियोजिनले पनि उहाँले बारम्बार रूपमा भनिराख्नु भएको छ कि मानव स्वास्थ्यका निमित्त डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरू नम्बर 1 छ भनेर बारम्बार रूपमा भनिराखेका छ, भनिराख्नु भएको छ। साथमा हामीले पनि त्यही कुरालाई फलो गरिराखेका छौँ। तर कतिले कानमा तेल हालेर बसिराख्नु भएको छ, कतिले सुनेर पनि नसुने जस्तो गर्नुभएको छ, कतिले बुझेर पनि नबुझे जस्तो गर्नुभएको छ। ठिकै छ, समयले एक दिन पक्कै पनि यो नम्बर 1 चिज रहेछ, मैले बुझेर पनि व्यवस्था गरेछु, गल्ती गरेछु, त्यसको सजाय मैले आज हस्पिटलको बेडबाट आर्थिक सहयोगको आह्वान गर्दै बाँच्नु परेको छ र बस्नु परेको छ भन्ने खालको पछुतो पक्कै पनि एक दिन आउनेछ। तसर्थ त्यो चिज तपाईँ र मेरो आफ्नो दिमागमा र तपाईँ र मेरो आफ्नो जीवनमा आउनुभन्दा अगावै डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू एक नम्बर रहेछ, यो चिज खानुपर्ने रहेछ, यो चिज प्रयोग गर्नुपर्ने रहेछ भनेर चाहिँ हामीले बुझेर यो चिजलाई चाहिँ सेवन गर्नेतिर लाग्यौँ भनेदेखि पक्कै पनि तपाईँ र मेरो आफ्नो जीवनमा र तपाईँ र मेरो आफ्नो स्वास्थ्यमा सबैभन्दा महत्त्वपूर्ण तरिकाले सुरक्षा प्रदान गर्नेछ। डिएक्सन कम्पनीका यी अर्ग्यानिक उत्पादनहरू एक नम्बर हुनुको कारणहरू संसारभरिमा 400 भन्दा धेरै प्रजातिका जडीबुटीहरू पाइन्छ। त्यसमा संसारका अनेक किसिमका जडीबुटीहरू छन्। ती चिजहरूलाई हामीले सही तरिकाले चाहिँ बुझ्न सकेका छैनौँ, सही तरिकाले प्रयोग गर्न सकेका छैनौँ, सही तरिकाले चिन्न सकेका छैनौँ, सही तरिकाले यसलाई तपाईँ र मैले सही तरिकाले बुझ्न सकेका छैनौँ भनेदेखि तपाईँ र मेरो लागि घातक छ यी बुझाइहरू, यी चिनाइहरू। संसारमा अर्थात् यस धरतीमा 400 भन्दा धेरै प्रजातिका जडीबुटीहरू छ। त्यसमा पनि नेपालमा 365 किसिमका जडीबुटीहरू पाइन्छ। तपाईँ र मेरो आफ्नो मातृभूमिमा 365 किसिमका जडीबुटीहरू छ। तर यसलाई सही तरिकाले पहिचान कसले गर्ने, कसलाई यसलाई थाहा छ र कुन चिज चाहिँ हाम्रो लागि जडीबुटी हो भन्ने कुरा कसलाई थाहा छ र? पक्कै पनि छैन होला। एक दुईवटा जडीबुटीका नामहरू तपाईँ र मलाई थाहा छ होला, अर्थात् तपाईँ र मेरो आफ्नो परिवारलाई थाहा छ होला, तर सहीमा 365वटा जडीबुटी पक्कै पनि हामीलाई थाहा छैन। अर्को, जसमा पनि 252 किसिमको जडीबुटीको काम गर्न सक्ने क्षमता डिएक्सन कम्पनीको अर्ग्यानिक जडीबुटीको राजा गानोडर्मामा छ। त्यही कारणले गर्दाखेरि डिएक्सन कम्पनीका यी अर्ग्यानिक जडीबुटीका राजाजन्य उत्पादन अर्थात् रातो च्याउ, अर्थात् गानोडर्मा, अर्थात् रेसी मसरुम पाउडर, अर्थात् मसरुम पाउडर, अर्थात् हामीले चाहिँ आरजी र जीएल को नाममा चिनेका चिजहरू एक नम्बर छ भन्नुको कारण यही हो। तसर्थ यो चिजलाई तपाईँ र मैले बुझ्ने कि नबुझ्ने, यो चिजलाई तपाईँ र मैले सेवन गर्ने कि नगर्ने, 252 किसिमका जडीबुटीले गर्ने कामहरू तपाईँ र मैले प्रयोग गर्दै गरेका डिएक्सन कम्पनीका अर्ग्यानिक जडीबुटीका राजा गानोडर्माले गर्छ भनेदेखि तपाईँ र मेरो लागि डिएक्सन कम्पनीका यी उत्पादन सेवन गर्दाखेरि घातक छ या तपाईँ र मैले यी चिजलाई प्रयोग गर्दाखेरि र सेवन गर्दाखेरि यसले चाहिँ तपाईँ र मेरो आफ्नो शरीरमा जति पनि लाग्ने रोगहरूको सुरक्षा प्रदान गर्छ, फाइदा छ कि घाटा छ, यसको निराकरण गर्ने दिमाग तपाईँ र मेरो प्रत्येकको दिमाग टाउको टाउकोमा छ। के सही के गलत भनेर छुट्याउन सक्ने खालको क्यापेसिटी तपाईँको टाउकोमा पनि छ, मेरो टाउकोमा पनि छ। हामी जति पनि यो धरतीमा मान्छे बनेर जन्मेका छौँ, सबैजना मान्छेको टाउको टाउकोमा यो दिमाग छ। तर त्यो दिमागले के सही के गलत छुट्याउन सक्ने चिजलाई क्षमताको विकास गर्न नसकेका मात्रै हो। तसर्थ यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भनेदेखि यदि सही तरिकाले आफ्नो स्वास्थ्यलाई सुरक्षा प्रदान गर्न चाहनुहुन्छ भनेदेखि या तपाईँको आफ्नो जीवनशैलीलाई बदल्न चाहनुहुन्छ भनेदेखि या तपाईँ एउटा गरिबीको आँकडाभन्दा मुनि बसेर आर्थिक हिसाबले चाहिँ समृद्धता पाउने सपना बोकेर हिँडिराख्नु भएको छ भनेदेखि तपाईँको लागि डिएक्सन कम्पनीका उत्पादन त नम्बर 1 छँदैछ। तपाईँको लागि डिएक्सन कम्पनीका मल्टिलेभल सिस्टम सदैव तपाईँको साथमा, तपाईँको हातमा, तपाईँको जीवनमा, तपाईँको आफ्नो शाखा सन्ततिका निमित्त एक नम्बर बनेर आउनेछ। तसर्थ उत्पादनलाई मात्रै होइन, सिस्टमलाई पनि हामी एक नम्बरको रूपमा चिन्ने गरेका छौँ र बुझ्ने गरेका छौँ। यो चिजलाई सदैव मध्यनजर गर्ने गरौँ। यो चिजलाई सदैव सबैले बुझ्ने कोसिस गर्नुहोस्। तपाईँ प्रवासमा बेल्चा हान्दै हान्दै नेपालको 30,000 कमाउनको लागि पसिना पुस्दै पुस्दै तपाईँले बेल्चा हान्न सक्नुहुन्छ भनेदेखि 252 प्रजातिको जडीबुटीभन्दा धेरै काम गर्न सक्ने खालको क्षमता भएको अर्ग्यानिक जडीबुटीका राजा डिएक्सन कम्पनीका रातो च्याउबाट उत्पादित सामग्रीहरूलाई चाहिँ सही तरिकाले सिस्टमेटिक तरिकाले प्रयोग गर्दाखेरि तपाईँको जीवन परिवर्तन हुन्छ भनेदेखि तपाईँले आजको मितिबाट डिएक्सन कम्पनीका उत्पादनलाई प्रयोग गर्ने या नगर्ने, आजको मितिबाट डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई फलो गर्ने या नगर्ने, कि अझै पनि व्यवस्थै गरेर बस्नुहुन्छ मित्रहरू? यदि व्यवस्थै गरेर बस्नुहुन्छ भनेदेखि भन्नु केही पनि छैन।
यदि बुझेर बुझ पचाएरै बस्नुहुन्छ भने भन्नु केही पनि छैन। हामी छाती खोलेर भन्न सक्छौँ कि डिएक्सन कम्पनीका अर्ग्यानिक उत्पादनहरू संसारको जुनसुकै कुनामा रहेर पनि यदि सही तरिकाले प्रयोग गर्न सक्छ भनेदेखि, सही तरिकाले खान सक्छ भनेदेखि, डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई सही तरिकाले फलो गरेर अघि बढ्न सक्छ भनेदेखि स्वास्थ्यमा त के सन्तति, आफ्नो भावी सन्ततिहरूको भविष्य सुनिश्चित गराइदिन सक्ने खालको ग्यारेन्टी डिएक्सन कम्पनीले दिन्छ। तसर्थ यी यस्ता खालका सिस्टम र उत्पादनलाई सदैव माया गर्ने र प्रयोग गर्ने र अघि बढ्ने कोसिस गर्नुहुनका लागि आग्रह गर्न चाहन्छु। रोग प्रतिरोधात्मक क्षमता बढाउनका लागि डिएक्सन कम्पनीका उत्पादनहरू खाने, के का लागि खाने भनेर मान्छेले क्वेसन गर्छ। धेरैजना व्यक्तिले जाने माथि सिपालु हुन्छ। अझ हाम्रो नेपाली कम्युनिटीमा त झन्, सोसाइटीमा त झन् यी यस्ता खालका धेरै छन्। ए ती त्यस्ता खालका च्याउ त हामीले त्यो डाँडामा उम्रेका कति खायौँ कति खायौँ, सखुवाको रुखमा उम्रेका खायौँ न कि, सल्लोको रुखमा उम्रेका खायौँ न कि ढिस्क ढिस्कामा उम्रेका खायौँ न कि, कति खायौँ खायौँ, हामीलाई केही भएको छैन, ए डिएक्सनको रातो च्याउले गर्छ, तेरो रातो च्याउले गर्छ भनेर डाइरेक्ट हिङ्स दिने खालका व्यक्तिहरू कति पाइन्छ पाइन्छ। तर ती सुन्ने ठाउँहरू ती सुन्नुहोस् तपाईँले। मैले अघि तपाईँलाई भने डिएक्सन कम्पनीका उत्पादन अर्थात् रातो च्याउ कतिवटा जडीबुटीले काम गर्न सक्ने खालको पावर यो डिएक्सन कम्पनीका उत्पादनमा छ भनेर मैले भन्नुको कारण के, यदि तपाईँलाई ती त्यस्ता खालका क्वेसनहरू आउँछ भनेदेखि त्यसको मुकाबिला गर्नका लागि या उहाँको बन्द रहेको दिमागलाई खोलिदिनका लागि तपाईँलाई मैले क्लियर बनाउन खोजेको हो। तसर्थ रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गराउनका निमित्त चाहिँ डिएक्सन कम्पनीका कुन कुन उत्पादनहरू चाहिँ नम्बर 1 छ त एकपटक हेर्नुहोस्। आरजिजिएल जो रेसी मसरुम पाउडरको नामले अरब देशहरूमा चिनिन्छ, संसारको जुनसुकै कुनाहरूमा पनि रेसी मसरुम पाउडरको नामले पनि चिनिन्छ र पाइन्छ। यदि त्यो पाइएन भनेदेखि आरजी र जीएलको क्याप्सुलमा पाउँछौँ, जसमा मानव स्वास्थ्यका निमित्त हामीलाई चाहिने औषधीय तत्त्वहरू 410 भन्दा धेरै औषधिको काम गर्न सक्ने खालको क्षमतावान उत्पादन हो, क्षमतावान खाना हो यो डिएक्सन कम्पनीको आरजिजिएल। तसर्थ यसलाई तपाईँले हेरी मात्रै बस्नुभएको छ भने तपाईँको स्वास्थ्य बन्दैन है मित्रहरू। ओहो कति राम्रो डब्बा रहेछ, आकर्षक बनाएको रहेछ कभर भनेर तपाईँले चाहिँ मक्ख परेर ट्वाँ परेर हेर्नुहुन्छ अनि फेसबुकको स्टोरीमा पनि लाउनुहुन्छ, फेसबुकमा पनि सेयर गर्नुहुन्छ, सबैलाई सेयर गर्नुहुन्छ, तर तपाईँको मुखमा चाहिँ पर्दै परेको छैन भने धिकार छ तपाईँको सामाजिक सञ्जालमा सेयर गर्नुभएको कुराहरू। वास्तविक तपाईँले आफ्नो जीवनमा र आफ्नो रगतमा लगाएर चाहिँ तपाईँ आफ्नो स्वास्थ्यलाई मजबुत बनाउन चाहनुहुन्छ भनेदेखि कोदाको ढिँडो कति खानुहुन्छ, मकैको ढिँडो कतिको मनपर्छ, गुन्द्रुकलाई टक्क लाएर अचार बनाउने, त्यसमा चाहिँ टमाटर र टिमुर खुर्सानी मिसाएर चाहिँ चट्ट अचार बनाएर ढिँडो कुन रूपले स्वाद मानी मानी खानुहुन्छ या चौरासी व्यञ्जनको स्वादमा चाहिँ तपाईँले खाना खानुहुन्छ, त्यही किसिमले मरक मरक मर्काएर खानुहोस् त डिएक्सन कम्पनीको आरजी र जिएल। तपाईँको स्वास्थ्यमा आमूल परिवर्तन लिएन भनेदेखि अनि भन्नुहोस्, नाम टोकेरै भन्नुहोस्, फलानुले गर्दाखेरि मैले यी उत्पादनहरू खाएँ तर मेरो आफ्नो स्वास्थ्य बनेन भनेर भन्नुहोस्। तर दिनमा एक क्याप्सुलको पनि कन्जुस गरेर आधा क्याप्सुल खानुहुन्छ भने बरै कठै जिन्दगी के लाग्छ र जिन्दगीको गोरेटोमा भन्ने उखानहरू त्यतिखेर सुरु हुन्छ। तसर्थ तपाईँको आफ्नो जीवनमा अर्थात् स्वास्थ्यलाई मजबुत बनाउन चाहनुहुन्छ भने प्लिज बिन्ती मेरो तपाईँहरूलाई डिएक्सन कम्पनीको आरजिजिएल, जसले तपाईँ र मेरो आफ्नो स्वास्थ्यको निमित्त, तपाईँ र मेरो आफ्नो स्वास्थ्यको सुरक्षाका निमित्त सबैभन्दा नम्बर 1 तरिकाले काम गर्छ भनेदेखि किन पछि पर्दै हुनुहुन्छ है? बुझेर पनि किन बुझ पचाउँदै हुनुहुन्छ है? सुनेर पनि किन कानमा तेल लाएर सुत्नुहुन्छ? लिडर साथीहरूले मसाज तेल कानमा लगाउनुहोस्, कति आनन्द हुनेर भन्छ, यो गल्ती नगर्नुहोस् है लिडरहरूलाई आह्वान मेरो। मसाज तेल कानमा लगाएपछि आनन्द मानेर सुत्दो रहेछ, अनि त्यहाँदेखि लिडरले कल गर्यो भने पनि थाहा पाउँदैन, त्यो तरिकाले सुत्दिँदो रहेछ। आराम, आनन्दको जिन्दगी। प्लिज, जीवन आराम गर्नका निमित्त बनेको होइन, सङ्घर्ष गर्न सिक्नुपर्छ र सक्नुपर्छ। डिएक्सन कम्पनीका उत्पादनले स्वास्थ्य बनाउँछ। अर्को मरुन्जी जुस, ओहो यो जुस हेर्दै खाउँ खाउँ लाग्छ मलाई चाहिँ, तपाईहरुलाई कस्तो लाग्छ थाहा छैन। जसले यसको गुणको बारेमा बुझेको छ, जसले यसको फाइदाको बारेमा बुझेको छ, उसलाई यो फोटो हेर्दा पनि थुक कस्तो जिब्रो रसाउन थाल्छ, मुखमा अलिकति स्वादहरू आउन थाल्छ। किनकि यसले तपाईँ र मेरो आफ्नो शरीरमा रहेको प्रत्येक सेकेन्डको मुटुको धड्कनबाट नसाको भित्रबाट प्रवाह गरेर बढ्ने रगतलाई सफाई गर्ने काम गर्छ डिएक्सन कम्पनीको मरुन्जी जुसले, जसले गर्दाखेरि तपाईँ र मेरो आफ्नो शरीरमा रहेका इम्युन सिस्टम अर्थात् रोग प्रतिरोधात्मक क्षमतालाई वृद्धि गराउने काम गर्छ डिएक्सन कम्पनीको मरुन्जी जुसले। यसलाई पनि तपाईँ र मैले बुझ्न छोड्यौँ भनेदेखि मान्छेहरू त धेरै बुझ्छ, यो जुसले त कति महत्त्वपूर्ण काम गर्दो रहेछ, महिला दिदीबहिनीहरूको लागि त झन् ओहो कति महत्त्वपूर्ण काम गर्दो रहेछ भन्छ भन्छ, पढाउँछ पढाउँछ, अनि आफू चाहिँ खोया बिर्की अर्थात् कोदोको जुस खानको लागि भट्टीतिर दगुर्छ भनेदेखि प्लिज त्यो लिडरको पछि पनि नभाग्नुहोस्। त्यो लिडरले यदि परिआयो भनेदेखि जुत्नलाई त होइन कुद्नलाई मात्रै सघाउँछ। त्यो भएकोले गर्दाखेरि कुद्नलाई मात्रै सघाउनेतिर होइन, बुझ्न र बुझाउनतिर सघाउने लिडरको पछि लाग्नु हुनको लागि पनि आग्रह गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। तसर्थ यो चिजलाई हामी सदैव मध्यनजर गरौँ। अर्को स्पाइरुलिना, यसको विशेषताको बारेमा अर्थात् यसले तपाईँ र मेरो आफ्नो स्वास्थ्यमा पुर्याउने फाइदाको बारेमा बुझ्ने हो भनेदेखि यो लेउ कसैलाई पनि गनाउँदैन, माछा कसैलाई पनि गनाउँदैन, यो सन्तुलित आहारको हिसाबमा गनाउन थाल्छ या बास्ना मार्न थाल्छ। मक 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 बास्ना मार्छ। मलाई त यो फोटो हेर्दै खाउँ खाउँ लाग्छ, किनकि यसको गुणको बारेमा मलाई थाहा छ, अधिकांश लिडरहरूलाई थाहा छ यसको बारेमा, किनकि तपाईँको शरीरमा जति पनि चाहिने इन्जाइम्सहरू छ, जो कि दाल भात तरकारी माछा मासु साग सब्जी फलफुलहरूबाट पाउने इन्जाइम्सहरू छ, जो हाम्रो पोषण तत्त्वहरू छ, ती सम्पूर्ण चिजहरूको परिपूर्ति गरिदिन सक्ने खालको क्षमता डिएक्सन कम्पनीको यो स्पाइरुलिनामा छ, यो एउटा प्रोडक्टमा मात्रै। यदि तपाईँले यो स्पाइरुलिना मात्रै खान सक्नुभयो भने पनि, यो मरुन्जी मात्रै खान सक्नुभयो भने पनि, आरजिजिएल मात्रै खान सक्नुभयो भने पनि तपाईँको स्वास्थ्यमा कुनै पनि खराबीहरू आउँदैन र आउनबाट बचाउन सक्ने खालको क्षमता यी उत्पादनहरूमा छ। तर यसको महत्त्वको बारेमा बुझ्नुहोस्। कतिपय व्यक्तिले तपाईँलाई भन्छ डिएक्सन कम्पनीको उत्पादन खानुहोस्, ए खानुहोस् न राम्रो छ, राम्रो छ, के राम्रो छ भन्दा राम्रो छ। होइन हौ, मैले बुझ्न खोजेको यो उत्पादनहरूमा के राम्रो छ, अझै राम्रो छ, निकै राम्रो छ। कुन तरिकाको बुझाइ हो यो? तपाईँले लाउनु भएको रातो टी सर्ट राम्रो छ, तर त्यसको क्वालिटी के छ, कहाँ बनेको छ, केबाट बनेको छ भन्ने विषयलाई चाहिँ निराकरण गर्नुपर्छ कि पर्दैन? डिएक्सन कम्पनीका उत्पादनहरूको बारेमा सही तरिकाले अध्ययन अनुसन्धान गर्ने बानीको विकास गर्नुपर्छ कि पर्दैन? हामीले, तपाईँ र मैले डिएक्सन कम्पनीका उत्पादन र डिएक्सन कम्पनीलाई एक नम्बर बनाउनको लागि सबैभन्दा ठुलो चाहिँ भूमिका कसको हुन्छ? तपाईँ र मेरो हुन्छ नि, होइन? जुन हिसाबले डाक्टर लिमले 10 वर्षको रिसर्च पछि हामीलाई यतिसम्म महत्त्वपूर्ण उत्पादनहरू तपाईँ र मेरो निमित्त उत्पादित गरिदिनु भएको छ, जसको बारेमा सही ज्ञान, सही नलेज अर्थात् सही बुझाइ र यसको प्रयोग तथा सेवनले तपाईँ र मेरो आफ्नो स्वास्थ्य बनाउन सक्दैनौँ भनेदेखि र सही तरिकाले अरूलाई बुझाउन सक्दैनौँ भनेदेखि तपाईँ र मेरो भाषण काम छैन। यदि भाषणमा मात्रै सीमित हुने हो भनेदेखि आउनुहोस्, राजनीति गर्नुहोस्, नेता बन्नुहोस्, स्टेज पाउनुहुन्छ। होइन, संसारको जति पनि यो संसारभरि रहेका मान्छेहरूको स्वास्थ्यप्रति जिम्मेवारी बन्नका निमित्त डिएक्सन कम्पनीका यी उत्पादनहरूको सही प्रयोग र सही चाहिँ खुवाइले गर्दाखेरि यी स्वास्थ्यप्रति मजबुत बनाउन सक्ने खालको क्षमताको विकास तपाईँमा छ भनेदेखि तपाईँ एउटा अमरत्व प्राप्त गर्न सक्नुहुन्छ। होइन भनेदेखि पढायो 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 पाठ 16 दुना 8मा गएर टुङ्गिन सक्छ। त्यो भएकोले गर्दाखेरि यो टुङ्गाई कसैको पनि नहोस्, बिन्ती मेरो। अर्को माइकोभेजी, धेरैजना व्यक्तिहरूलाई कब्जियत रहेछ। नेपाल आएपछि पो थाहा पाएँ त मैले त। वा विदेशमा त कम्पनीको मेसको खाना नमिठो भयो, तितो भयो, पिरो भयो, अमिलो भयो, जे जस्तो भए पनि त्यहाँको सही चाहिँ औषधि उपचारहरू अर्थात् कम्पनीको सेवा सुविधाले गर्दाखेरि ती कब्जियत नामको चिज त थाहै नहुने रहेछ। नेपाल आइसकेपछि यहाँको खानपिन, यहाँको रहनसहन, यहाँको वातावरण हरेक चिजले गर्दाखेरि कब्जियत नामको चिज सिर्जना हुँदो रहेछ। पाइल्सको रोगी त कति हो कति हो हाम्रो नेपालमा, कतिलाई कब्जियत भन्ने कुरा पनि थाहा छैन होला। फेरि अर्को समस्या छ, कब्जियत के हो भनेर यहाँ अहिले म्यासेज चाहिँ ओपन गर्ने हो भने धेरैले क्वेसन गर्न सक्नुहुन्छ, तर तपाईँलाई म सटिकमा क्लियर गराउँछु। कब्जियत भनेको बिहान पनि 3 किलो खाने, बेलुकी पनि 3 किलो खाने, अनि 4 दिनसम्म टोयलेट दिशा भने गर्दै नगर्नेलाई चाहिँ कब्जियत भन्छ। त्यो भएकोले गर्दाखेरि चाहिँ तपाईँहरू सम्पूर्णलाई चाहिँ यो आग्रह गर्न चाहन्छु कि यदि मान्छेको शरीरमा अर्थात् मान्छेको पेटमा कब्जियत नामको चिज चाहिँ सिर्जना भयो भनेदेखि त्यो मान्छे अत्याधिक मात्रामा रोगी बन्छ। त्यसलाई खुलाउनका निमित्त डिएक्सन कम्पनीको यो माइक्रोबेजी नम्बर 1 छ। अब सबैजनाको क्षमता नहोला यी उत्पादनहरू, जो यो 4वटा उत्पादनहरू प्रयोग गर्न सक्ने खालको क्षमता सबैमा नहुन पनि सक्छ। यदि छैन भनेदेखि तपाईँलाई सही तरिकाले सानो रकममा थोरै पैसामा तपाईँको आफ्नो स्वास्थ्यलाई मजबुत तरिकाले चाहिँ सुरक्षा प्रदान गर्न सक्ने खालको क्षमतावान 2 in 1 Linzhi black coffee त प्रयोग गर्न सक्नुहुन्छ होला नि पक्कै पनि। दैनिक रूपमा तपाईँले एक प्याकेट मात्रै डिएक्सन कम्पनीको 2 in 1 Linzhi black coffee खानुभयो भनेदेखि तपाईँको स्वास्थ्य यतिसम्म मजबुत बनाउँछ, त्यो तपाईँले नै बुझेर सक्नुहुन्न, सोचेर पनि सक्नुहुन्न। त्यो भएकोले गर्दाखेरि तपाईँको स्वास्थ्यका निमित्त डिएक्सन कम्पनीका यी उत्पादनहरू, प्रमुख प्रमुख उत्पादनहरू यदि प्रयोग गर्न सक्ने खालको, खान सक्ने खालको हैसियत छैन भनेदेखि कि त डिएक्सन कम्पनीको 2 in 1 Linzhi black coffee खानुहोस्, कि त डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई तल पाइतल भन्दा पनि अलिकति पल्लो छेउको बुढी औँलाको टुप्पोबाट माथि टाउको शिरसम्म चाहिँ तपाईँले मल्टिलेभल सिस्टमलाई 1 फलो गर्छु, 2 फलो गर्छु, 3 फलो गर्छु, गर्छु गर्छु भन्ने खालको एउटा अठोट लिएर तपाईँले काम गर्नुभयो भने नि तपाईँलाई यी महत्त्वपूर्ण उत्पादनहरू सित्तैमा खुवाउनका लागि डिएक्सन कम्पनीको सिस्टम छ। अब तपाईँको रोजाइ, तपाईँको छनौट डिएक्सन कम्पनीको 2 in 1 Linzhi black coffee मात्रै खाएर जिन्दगी चलाउनुहुन्छ या डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई फलो गरेर आजीवन आय आर्जनको बाटो सिर्जना गर्नुहुन्छ, त्यो तपाईँले छनौट गर्ने जिम्मा तपाईँको। हामी सम्पूर्णलाई यी चिजहरू थाहा भयो, सबैले बुझ्नुभयो, ओहो कस्तो कराई कराई बोलेको यो मान्छेले, कानको जाली नै पाल परिसक्यो, फुटिसक्यो होला, भोलिबाट त हामी बहिरो बन्छौँ होला जस्तो लागेको पनि हुनसक्छ। धेरैले यो चिजहरू सुनिसक्नुभयो, बुझिसक्नुभयो, ओहो हो कि हो कि जस्तो पनि लाग्न थाल्यो। मैले प्रोडक्ट खाँदाखेरि मेरो आफ्नो स्वास्थ्य बन्छ कि के हो जस्तो पनि लाग्न थाल्यो होला कतिलाई। मैले यसको सिस्टमलाई फलो गरेँ भनेदेखि मेरो आफ्नो आजीवन आय आर्जनको बाटोहरू पनि सिर्जना हुन्छ कि जस्तो पनि लाग्न थाल्यो होला। तर लागेर मात्रै हुँदैन, अब निर्णय लिने काम तपाईँको। अब कुन झोला बोक्न चाहनुहुन्छ, झोला छान्नुहोस्। तपाईँलाई तपाईँको आफ्नो जीवनमा अर्थात् तपाईँको आफ्नो परिवार, तपाईँको आफ्नो लालाबाला, तपाईँको आफ्नो सन्ततिलाई पनि यति साह्रो गरुङ्गो ढुङ्गोको भारी युक्त झोला बोकाउन चाहनुहुन्छ या जीवन मेरो त आफ्नो परिवर्तन भयो भयो, अर्थात् मेरो आफ्नो जीवन त डस्टबिनमा गयो गयो, मेरो आफ्नो परिवारको भविष्यका निमित्त पनि मैले अब डिएक्सनको झोला बोक्नुपर्छ भन्ने रोजाइ या छनौट तपाईँको अब हुन्छ या हुँदैन, त्यो मैले अर्थात् यो कार्यक्रम आयोजक टिमले अर्थात् हामी लिडरहरूले तपाईँहरूलाई भन्नु आवश्यक छैन। जति पनि सुन्नुभयो, बुझ्नुभयो, बुझेका कुराहरूलाई तपाईँले पक्कै पनि मनन गर्नुभयो होला, चिन्तन गर्नुभयो होला। आजको दिनबाट उपरान्त तपाईँले के सोच्नुहुन्छ? एकपटक आफूले आफैलाई निधारको अगाडि सबैभन्दा ठुलो क्वेसन मार्क राख्नुहोस्।
आजीवन श्रमिक बनेर जीवनयापन गर्ने चाहना छ भनेदेखि, आजीवन रोगी र पीडित बनेर तपाईले आफ्नो जीवनयापन गर्नु छ भनेदेखि यो ढुङ्गाको ब्याग बोक्नुहोस् मित्रहरू। सकि नसकी हातले उठाउन सक्नु भएन भने काँधमा बोक्नुहोस्, काँधले पनि थामेन भनेदेखि ढाकर लगाएर ढाकरमा बोक्नुहोस्, त्यसले पनि सक्नु भएन भने दुई चारजना मिलेर चाहिँ बाँसको गल लगाएर चार पाँचजना चाहिँ खेताला लगाएर बोक्नुहोस्, त्यसले पनि सक्नुहुन्न भने गाउँटोल सारा उचालेर यही ढुङ्गाकै भारी बोकेर बस्नुहोस्। होइन, मेरो आफ्नो जीवन त खेर गयो गयो, मेरो आफ्नो स्वास्थ्य त बिग्रियो बिग्रियो, अब मबाट आउने मेरो आफ्नो शाखा सन्ततिहरूको भविष्य मेरो जस्तो यो ढुङ्गाको भारी बोकेर श्रमिकको जीवन यापन गरेर पसिनाको धारा बगाएर खल खली पसिना बगाएर चाहिँ त्यसपछि कास लागेको फिलाहरूमा चाहिँ सकि नसकी आँसु बगाउँदै जीवनयापन मैले त गरे गरे, अब मबाट आउने मेरो आफ्नो शाखा सन्ततिले यी यस्ता खालका कडा र कठिन मेहनत जीवनमा गर्न नपरोस् भनेर डिएक्सन कम्पनीको मल्टिलेभल सिस्टमलाई यो झोलाको भित्र बोकेर तपाईँले चाहिँ स्मार्ट वर्कतिर चाहिँ लाग्नुभयो भनेदेखि तपाईँलाई सफलताको शिखर चुम्नको लागि इन्द्रेको बाउ चन्द्रेले पनि तपाईँलाई रोक्न सक्दैन, न छेक्न सक्छ, न तपाईँको कुरा काट्नेले सक्छ, न तपाईँलाई चाहिँ दुश्मनी गर्नेले सक्छ, न तपाईँलाई कोही कसै खुट्टा तान्ने व्यक्तिले सक्छ। अब निर्णय लिने काम तपाईँको, कुन झोला बोक्न चाहनुहुन्छ। यदि ढुङ्गैको झोला बोक्न चाहनुहुन्छ भने पनि नमस्कार तपाईँलाई, होइन स्मार्ट वर्क, म त चट्ट परेको कपडा लाउने हो, आनन्दको झोला बोक्ने हो, साथमा अर्ग्यानिक खानाहरू खाने हो, सदैव सकारात्मक सोचको धनी बन्ने हो र यो धनी धनाढ्यको छेउछाउमा पुर्याउने खालको या त्यसलाई पनि टपेर अघि बढ्ने खालको डाइरेक्ट सेलिङ इन्डस्ट्रीभित्र छिरेर मल्टिलेभल सिस्टम र पद्धतिलाई बोकेर अघि बढ्ने खालको सोच र चाहना तपाईँमा छ भनेदेखि प्लिज अब त बिस्तारै भन्छु, तपाईँको कानमा मात्रै आवाज पुग्ने गरी तपाईँले त्यो ढुङ्गा भएको झोला होइन, यतापट्टि त्यो डिएक्सनको लोगो भएको झोला सकि नसकी बोक्नुहोस्। साथमा तपाईँले आफ्नो टिममा रहेका जति पनि मान्छेहरू छन्, तपाईँको आफन्तहरू हुनुहुन्छ, साथीभाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि बोकाउने कोसिस गर्नुहोस् है। एकजनालाई भन्नुहुन्छ हे तेरो झोला भनिदिन्छ, अर्कोजनालाई भन्नुहुन्छ ए तेरो झोला भन्नुहुन्छ। जो व्यक्ति ढुङ्गाको झोला बोक्न चाहन्छ ती व्यक्तिले है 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 गर्दै बाँदर धपाएको आवाज आउँछ गर्छ। जो व्यक्तिले आफ्नो जीवन परिवर्तन गर्न चाहन्छ या डिएक्सन कम्पनीका उत्पादनहरूको सही तरिकाले प्रयोग तथा सेवन गरेर आफू र आफ्नो परिवार, शाखा सन्तति, छिमेक, राष्ट्र र सिङ्गो यो धरतीमा रहेका मानव जातिका निमित्त स्वास्थ्यमा कल्याणकारी हिसाबले सेवा पुर्याउने खालको सोच बोकेर अघि बढ्छ, त्यो व्यक्तिले एक डिएक्सनको झोला बोक्छ, दुई डिएक्सनको झोला बोक्छ, तीन डिएक्सनको झोला बोक्छ, बोक्छ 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 मात्र होइन, जिन्दगी आफ्नो पनि परिवर्तन गर्छ र सारा दुनियाँलाई आफ्नो जीवन परिवर्तन गराउनका निमित्त मद्दत पुर्याउँछ। तसर्थ डिएक्सनको झोला बोक्ने बानी गर्नुहोस्, डिएक्सनको झोला बोकेर अघि बढ्ने सोच बनाउनुहोस् भन्दै अहिलेसम्म म बिचरा राईको छोरो जिब्रो लरबर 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 गर्दै बोलेका कुराहरू कतिले बुझ्नुभयो होला, कतिले बुझ्नु भएन होला। अत्यन्तै भद्र भलात्मी तरिकाले क्यामेरालाई अन नगरेर भए पनि तपाईँले सुतेर भए पनि सुनेर साथ दिनुभयो, त्यसको लागि तपाईँलाई अन्तर हृदय, यो देब्रेपट्टिको छाती मेरो पनि धड्किँदैछ, त्यही धड्कनबाटै तपाईँलाई विशेष विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा आजको यस कार्यक्रम अर्गनाइजेसन गरी मैले जानेका बुझेका कुराहरू, टुटे फुटेका कुराहरू यहाँहरूमाझ राख्ने यो मौका, यो सौभाग्यता जुराइदिनु हुने सम्पूर्ण यस कार्यक्रम आयोजक टिमप्रति हार्दिक आभार तथा धन्यवाद व्यक्त गर्न चाहन्छु। साथमा सहभागी सम्पूर्णप्रति पनि धन्यवाद व्यक्त गर्दै मेरो आफ्नो प्रेजेन्टेसनलाई यतिमै अन्त्य भएको घोषणा पनि तपाईँहरूमाझ गर्दै अहिलेलाई भने मेरो आफ्नो कार्यक्रम मार्फत तपाईँहरू माझबाट ओझेल पर्ने तर्खरमा जुटेँ। देवेन्द्र सर, हजुरलाई पुनः एकपटक स्वागत गर्दै मेरो आफ्नो कार्यक्रमलाई चाहिँ अन्त्य भएको जानकारी पनि गराउन चाहे। सबैलाई शुभरात्रि, शुभ सपनी, ह्याप्पी गुड मर्निङ डिएक्सन।